दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। सरकारले गए रातिदेखि अन्तर्राष्ट्रिय उडानहरूलाई प्रतिबन्ध लगाए पनि भारतसँगको उडान भने हप्तामा 2 दिन जारी रहने जनाएको छ। यो सँगै अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले भारत जानेको सङ्ख्या पनि निकै नै बढी देख्न सकिन्छ।
नेपालको प्रमुख र हालसम्म चालु एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल कोरोना महामारीले सुनसान जस्तै बनेको छ। अन्य सामान्य दिनमा 20 देखि 25वटा उडानहरू हुने विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू बन्द हुने समाचारले हिजो र अस्ति भने 35 भन्दा बढी उडानहरू भएका थिए। हिजो रातिसम्म पनि आफ्नो श्रम रोजगारीका लागि बाहिर जानेको ठुलै भिड थियो। कोरोना संक्रमणको महामारी रोक्नका लागि नेपालमा गए रातिबाट अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका छन्। हिजो मध्यरातिदेखि चार्टर तथा उद्धार उडान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको हो। तर नेपाल र भारतबीच एयर बबल सम्झौता अनुरूप दुई देशबीच सातामा 2 उडान भने कायमै रहेको छ। नेपालबाट भारत उडान भएसँगै विमानस्थलमा भारत जाने र भारतबाट नेपाल आउनेको संख्या धेरै नै छ। नेपालमा विभिन्न कामले अड्किएका भारतीयहरू आफ्नो देश फर्किरहेका छन् भने भारतमा तीव्र रूपमा फैलिएको संक्रमणबाट बच्न भारतीयहरू र त्यही महामारीको डरले आफ्नै देश फर्कने नेपालीहरू पनि धेरै छन्। भारतमा कोरोना संक्रमणको दर दिनदिनै उकालो लागेको छ। मृत्यु पनि दैनिक 4-5 हजारको संख्यामा भइरहेको छ। तैपनि नेपाल सरकारले भारतसँगको अन्तर्राष्ट्रिय उडान बन्द नगरेकोमा सरकारको सर्वत्र विरोध भइरहेको छ। अझ भनौँ, विमानस्थलमै काम गर्ने कर्मचारीहरू उच्च जोखिम र डरमा छन्। उनीहरू आफै पनि अचम्मित छन्। संसारकै सबैभन्दा बढी र डरलाग्दो भयावह अवस्था सिर्जना भएको देशकै उडान भने सरकारले आखिर किन खुल्ला राख्यो छ? जबसम्म नेपालले भारतसँगको उडान बन्द गर्दैन तबसम्म नेपाल कोरोनाको उच्च जोखिममा नै रहने र भारतको भन्दा डरलाग्दो अवस्था सिर्जना हुन सक्ने चिकित्सकहरूले औँलाएका छन्। सरकारको बेलैमा यसतर्फ पनि ध्यान जाओस्।